ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 23 गते शुक्ल पक्ष तृतीया तिथि 8:02 बेलुकी, अगस्त महिनाको 7 तारिक बुधबार। आजको शुभ समय अभिजित मुहुर्त भने आज छैन। अमृतकाल 1:21बाट 3:08 बेलुका। आजको केही शुभ कार्य गर्ने हुँदा केही काम गर्ने आरम्भ गर्ने हुँदा 7:11बाट 8:12सम्ममा गर्दाखेरि काम हजुरको शुभ हुन्छ। आजको अशुभ समय राहुकाल 12:32बाट 2:09सम्म। यस बेला चाहिँ कोही शुभ काम होस्, शुभ यात्रा होस्, हजुरहरूले नगर्दा चाहिँ हजुरहरूलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन होला त भन्दा आजको दिन हजुरको राम्रो पार हुने योग देखाइरहेको छ। आजको दिनमा हजुरले सबै मान्छेसित आनन्दले समय बिताउन सक्ने योग हजुरलाई देखाइरहेको छ। आज जीवनमा केही चलिआएको कष्ट आज राम्रो हुने योग देखाइरहेको छ। छुटकारा समाधान हुने योग देखाइरहेको छ। पुरानो कोही बिमारी हुँदा पनि आज हजुरको अलिकति राम्रो भएको हजुरलाई अनुभव भइरहन्छ। केही क्लेश हुँदा पनि आज हजुरको समाधान हुन सक्ला। जागिरमा कोही परेशानी हुँदाखेरि पनि आज हजुरले प्रयास गर्नुभयो भने त्यो पनि हजुरको समाधान भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई आजको दिन सर्वोत्तम सिद्ध हुने दिन बनेको छ। हजुरले प्रयास गर्नुभयो भने आज हजुरले लाभ लिन सक्नुहुन्छ। जागिरको जो जागिरमा तलास गरिरहेको छ, खोजिरहेको छ र हिँडिरहेको छ भने आज कहीँबाट शुभ सङ्केत हजुरलाई आज पक्का पनि पाइन्छ। आज जागिरको प्राप्त हुने योग पनि हजुरलाई देखाइरहेको छ, हजुरलाई राम्रो लाग्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुर लाभ हुन्छ, हजुरको कस्टमर पनि हजुरका आज बढ्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। दाम्पत्य जीवनमा पनि सुख शान्तिले नै पार हुन्छ। आजका दिनमा हजुरले शिव भगवानलाई शिव महिमा स्तोत्र अलिकति पाठ गर्नु हजुरले सक्नुहुन्छ भने, सक्नुहुन्न भने ओम नमः शिवाय एक 12 पल्ट पाठ गरेर घरबाट निस्किनु भयो भने तपाईँका जस्तै समस्या परे पनि आजको दिनमा समाधान भएर जान्छ। हजुरको लाकी नम्बर 1 पहेँलो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो शुभ दिन जान्छ त भन्दाखेरि आजको दिन हजुरले सबैलाई देखाउने दिन परेको छ। आज राम्रो काम बन्नेछ। कोही हजुरको अड्किएको रोकिएको काम पनि आज पुरा हुने हजुरलाई दिशा देखाइरहेको छ र हजुरलाई आज आनन्द आउँछ। आज हजुरके केही सङ्घर्षपूर्ण कार्य पनि सजिलो पाराले आज हजुरको समाधान हुन सक्ने योग देखाइरहेको छ। यस राशिका विद्यार्थीलाई पनि आजको दिनमा राम्रो दिन बनेको छ, हजुरको शुद्ध हुन्छ। कहीँ एक्जाम दिएको हुँदा पनि आजका दिनमा दिएको एक्जाम हजुरलाई शुभ फल दिने योग हजुरलाई देखाइरहेको छ। प्रेम गर्नेहरूको भने आज हजुरको आनन्द आउने राम्रो आज दिन साबित हुने योग देखाइरहेको छ। बेलुकीको समयमा कहीँ घुम्न जाने हजुरको मन पनि बन्नेछ। आज योगले हजुरलाई त्यस्तो देखाइरहेको छ। जसको जागिर छैन, जागिरको खोजीमा हिँडिराखेको छ र हजुरलाई आज केही शुभ समाचार पक्का पनि आउन सक्ला, तर हजुरले आज राम्रो प्रयास गर्नुभयो भने जागिर आज पक्का पनि पाइन्छ। र आजको दिनमा हजुरले शिवजीलाई नै स्मरण गर्नु र घरबाट निस्किनु भयो भने हजुरले सोचेको काम सबै पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लाकी नम्बर हिसाबले 4 लिनुपर्छ, निलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जान्छ भन्दा आज हजुरको 100% नै दिन राम्रो शुभ भएर जान्छ। आज हजुरले जस्तै अप्ठ्यारो काम भए पनि ख्याल ख्यालमै सारा काम हजुरको समाधान भएर जान्छ र हजुरको मनमा आनन्द आइरहन्छ। परिवारको साथमा आज हजुरको कहीँ घुम्ने प्रोग्राम बन्न सक्ला र मनोरञ्जनका लागि आज बेलुका हजुरको राम्रो एउटा समय बित्नेछ। साथीसित पनि आज हजुरको राम्रो समय बित्नेछ। परिवारमा चलिरहेको केही विवाद झगडा छ भने पनि आज समाधान हुने हजुरको योग देखाइरहेको छ र हजुरलाई आज आनन्द आउनेछ। यस राशिका विद्यार्थीलाई भने आज हजुरको दिन ठिकठाक रहन्छ, राम्रो दिन रहन्छ। हजुरले आज प्रयास गर्नुभयो भने कहीँ दिएको एक्जाम भए पनि आज राम्रो समाचार आउन सक्ने हजुरलाई दिन देखाइरहेको छ। हजुरको मनमा भने अलिकति केही कुराले अलिकति चञ्चल भाव आइरहन्छ, के गर्नु कसो गर्नु त्यस्तो खालको केही कुराले गरेर हजुरलाई त्यस्ता खालको भइरहन्छ। त्यस्तो खालको नगरिकन हजुरले मनमा नियन्त्रण राखेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। यस राशिका कोही जागिर गर्नेहरूको आज जागिरमा पनि राम्रो दिन बित्नेछ र राम्रो लागिरहन्छ। मित्रहरूले पनि हजुरलाई सहाय गर्नेछन्। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको ठिकठाक रहन्छ र राम्रो लागिरहन्छ। हजुरलाई धन लाभ हुने योग देखाइरहेको छ। आजका दिनमा हजुरले शिव स्तोत्र पाठ गर्नु हजुरले राम्रो भएर जान्छ। हजुरलाई शिवलाई स्मरण गर्नु आजका दिनमा कोही समस्या भए पनि हजुरको राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4, पहेँलो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ जाला राम्रो होला त भन्दा आजको दिन अरू दिनभन्दा हजुरको आज राम्रो दिन पार हुन्छ र आजको दिनमा हजुरले जीवनमा कोही मुख्य निर्णय लिनु पर्ला त्यस्तो खालको योग हजुरलाई देखाइरहेको छ। आज लिएको निर्णय हजुरको भविष्यका लागि राम्रो काम दिन्छ। आज हजुरको अष्टम भावमा बुध र शुक्र चन्द्रको गोचर गरेको हुँदाखेरि आकस्मिक धन प्राप्ति गर्न सक्छ, त्यस्तो योग हजुरलाई देखाइरहेको छ। घरमा धार्मिक केही आयोजन हुन सक्ने पनि योग बनिरहेको छ। हजुरको प्रसिद्ध आज प्राप्त हुन सक्ने दिन देखाइरहेको छ र हजुरको योगले गर्दाखेरि हजुरको आज सबैतिर चर्चा पनि हुन सक्ला र मनमा हजुरको आनन्द पनि आउन सक्ला। घर परिवारमा वातावरण हजुरको सुख बनिरहन्छ, राम्रो बित्नेछ आज। यस राशिका विद्यार्थीलाई पनि आज सफलता प्राप्त हुन सक्ने योग हजुरलाई देखाइरहेको छ। जागिरको खोजीमा हिँड्ने विद्यार्थीलाई आज अलिकति सङ्घर्ष, अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ फल पाइने योग देखाइरहेको छ। जसको व्यापार छ, व्यापार गर्नेहरूको पनि आज मध्यम दिन पार हुन्छ। दाम्पत्य जीवनमा भने अलिकति अलिकति केही कुरा काट्ने दिन हुन सक्ला, त्यसमा हजुरले ध्यान दिनुभयो भने त्यसमा पनि हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा हजुरको लग्नमा बुध शुक्र चन्द्र गोचर गरेको हुनाले शुभ फल दिन्छ हजुरलाई आज र हजुरलाई राम्रो लागिरहन्छ। केही अधुरो काम भए पनि आज पुरा हुने योग देखाइरहेको छ। आज मन हजुरको चञ्चलको साथमा पार हुन्छ। केही नयाँ नयाँ कल्पना हजुरको मनमा आज आइरहन्छ र प्रेमी जोडालाई जो प्रेम गर्छ त्यो जोडीहरूलाई पनि आज महत्त्वपूर्ण दिन हुने योग देखाइरहेको छ। प्रेम गर्नेहरूलाई आज विवाहमा जान सक्ने सल्लाह पनि हुन सक्ला, लभ मेरिज गर्ने हजुरलाई सल्लाह पनि हुन सक्ला र कहीँबाट आज हजुरलाई शुभ समाचार आउने योग देखाइरहेको छ। हजुरले केही काम गर्दाखेरि सबैले हजुरलाई राम्रो पाउनेछन् र आजको दिनमा सुख दिन पार हुनेछ। परिवारमा पनि खुसीको माहौल आज बनिरहन्छ। हजुरको जीवनसाथीसँग हजुरको राम्रो मेला प्रीतिले पार हुन्छ। आज हजुरलाई राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थी वर्गलाई पनि आज उत्तम दिन बनेर आएको छ। जसको जागिरको खोजी छ उहाँहरूलाई पनि आज ठिकठाकै पार हुन्छ। पार्टनरसिपमा जो काम गरिरहेको छ त्यसलाई आज राम्रो धन लाभ हुन सक्ने योग देखाइरहेको छ। आजको दिनमा जसको व्यापार छ त्यसलाई पनि आज हजुरको राम्रो लाभ होला। हजुरले प्रयास गर्नुभयो भने आज राम्रो धन कमाउने दिन, हजुरको भाग्यले साथ दिने दिन देखाइरहेको छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने मृत्युञ्जय पाठ 11 पल्ट जप्नु र घरबाट निस्किनु। तपाईले जे सोचेर बन्नुहुन्छ नि त्यो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनुपर्छ आजको दिनमा र राम्रो भएर जान्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दाखेरि आजको दिन त भने हजुरको अरू दिनभन्दा राम्रो शुभ दिन हुने दिन बनेको छ। हजुरको 12 भावमा गोचर गरिरहेको भने आज शारीरिक अलिकति थकाइको अनुभव हजुरलाई पक्का पनि हुन सक्ला। आजको दिनमा हजुरलाई यस्तो मनोभाव हुन्छ कि मोज मस्तीको साथमा दिन बिताउने हजुरलाई मन भइरहन्छ। हजुरका ग्रहले बनाएको छ, योग बनेको छ। कोही मित्रको साथमा कहीँ घुम्न जाने, यात्रा पनि जानु पर्ला, आज योगले देखाइराखेको छ। कार्यक्रम पनि हजुरको केही राम्रो आज बन्नेछ। जीवनसाथीको साथमा चलिरहेको कोही झगडा होस्, कोही विवाद होस्, आज समाप्त पक्का पनि हुन्छ, तर हजुरले अलिकति प्रयास गर्नुपर्छ। आज हजुरको प्रेममा हुँदाखेरि प्रेममा डुब्ने दिन बनेको छ, राम्रो दिन बनेको छ। हजुरले आज रोमान्टिक मन आइरहन्छ। यस राशिका विद्यार्थीलाई आज शुभ सङ्केत लिएर आएको छ। तपाईले प्रयास गर्नुभयो भने आज राम्रो दिन पार हुन्छ। जो जागिरको तलासमा घुरिरहेको छ, जागिरको तलास गर्न चाहिँ भने आज अलिकति सङ्घर्ष, अलिकति कष्ट गर्दा मात्रै हजुरलाई केही समाचार आउन सक्ला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पक्का पनि आजको दिनमा पूर्ण हुन्छ। ग्रहले पनि हजुरलाई राम्रो बनाएर ल्याएको छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु, राम्रो भएर जान्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको ग्रहले यस्तो बनाएको छ कि रोमान्सले दिन पार गर्नु, फुर्तीले दिन पार गर्नु, हजुरको मनमा त्यस्ता खालको मनोभाव आज आउने योग देखाएको छ। आज मनमा कोही नयाँ नयाँ विचार हजुरको आइरहन्छ। जो प्रेम गर्छ, प्रेममा पनि आज कोही राम्रो ठाउँमा घुम्न जाने होस् या राम्रो खाना खाने ठाउँमा होस्, जाने विचार हजुरलाई भइरहन्छ आज। र बेलुकीको समयमा हजुर केही कुराले अलिकति गहिरो सोचमा पर्न सक्ने योग देखाइरहेको छ। आज कोही पहाडको छेउमा यात्रा गर्ने पनि मन हजुरलाई भइरहन्छ। जो विवाहित मान्छेहरूलाई, जसको विवाह भएको छ, जीवनसाथीसित अलिकति झगडा कुरा काट्ने दिन हुन सक्ला है विवाहितमा चाहिँ। त्यसमा हजुरले अलिकति नम्रता रहन चाहिँ हजुरका लागि शुभ हुन्छ। अलिकति सावधान रहनुपर्छ विद्यार्थी वर्गले पनि आज, र अलिकति सावधान भएर हजुर अगाडि बढ्नुभयो भने हजुरको राम्रो भएर जान्छ। र अलिकति चाहिँ हजुरले अल्छीको भाव ल्याउनु भयो भने विद्यार्थीहरूलाई आज अलिकति कष्ट हुन सक्ला। जागिरको तलासमा हिँड्ने युवाहरूलाई आज समय हजुरको ठिकठाक चलिरहेको छ र सबैले सहाय पनि गर्छन्, मद्दत पनि गर्छन् र जागिरको प्राप्ति पनि हुन सक्ने योग हजुरलाई देखाइराखेको छ। जसको व्यापार छ, व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा चाहिँ हजुरको राम्रो लाभ होला। आज दाम्पत्य जीवनमा पनि खुसीले पार होला। आजको दिनमा सक्नुहुन्छ भने शिवजीलाई रुद्र अभिषेक गर्नु र घरबाट निस्किनु भयो भने तपाईको मनोकामना पूर्ण हुने दिन बनेको छ। र हजुरले सच्चा मनले र ध्यानका साथमा चाहिँ हजुरले शिव भगवानलाई जल चढाएर घरबाट निस्किनु भयो भने पक्का पनि मनोकामना पूर्णै हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दा आजको दिनमा हजुरको आनन्दको दिन पार हुन्छ। आज हजुरको जीवनसाथीसँग कहीँ पर यात्रा पनि हुने हजुरलाई दिन देखाएको छ। हजुरको मनमा आज रोमान्सको दिन पार हुन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जीवनसाथीको सहयोगले गर्दा आज हजुरको जीवनमा आनन्द आइरहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। पार्टनरसिपसित चलिरहेको कार्यमा आज उन्नति पक्का पनि देख्न पाइन्छ। धनको लाभ हुनेको सम्भावना आज हजुरलाई देखिरहेको छ। शान्ति बनिरहन्छ। शत्रु पक्ष पनि हजुरसित आज टिक्न सक्दैनन्, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। जागिरको तलास गर्ने युवाहरूलाई आज शुभ समय बनेको छ। तपाईले प्रयास गर्नुभयो भने कहीँबाट राम्रो समाचार पनि आउँछ, हजुरलाई आनन्द आइरहन्छ। यस राशिका व्यापारीहरूलाई भने आज मध्यम दिन पार हुन्छ। दाम्पत्य जीवनमा हजुरको आज खुसीले पार होला, राम्रो लागिरहला। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु। तपाईको जतिसुकै समस्या भए पनि आजको दिनमा समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छ भन्दाखेरि आज हजुरको समय बदलिने दिन बनेको छ है। हजुरको भाग्यले साथ दिनेछ। आज हजुरको दिन परिवर्तन हुन ल्याउन सक्ने हजुरलाई दिशा देखाइरहेको छ। हजुरको ज्ञानको आज प्रशंसा पनि हुन सक्ला र हजुरले गरेको काममा आज सबैले हजुरलाई मान्नेछन् र हजुरको प्रसिद्ध मान सम्मान पनि आज बढ्न सक्ने योग हजुरलाई देखाइराखेको छ। सबै मान्छेले हजुरतिरै सहाय गर्नेछन्। आज हजुरको स्वभावलाई गरेर आज हजुरको आनन्द आउने दिन बनिरहेको छ। जीवनमा चलिरहेको केही सङ्घर्ष थियो भने पनि आज समाप्त हुने योग देखाइराखेको छ। जीवनसाथीसँग पनि आज प्रेम बढ्नेछ, हजुरलाई राम्रो लागिरहन्छ। सन्तानको तर्फमा कहीँबाट हजुरलाई अलिकति शुभ समाचार पक्का पनि प्राप्त हुन्छ। हजुरका ग्रहले देखाइराखेको छ। जसको जागिरको तलास गरिरहेको छ, खोजिरहेको छ भने आज शुभ दिन बनेको छ। कोही उच्च अफिसरसित आज राम्रो जान पहिचान हुँदाखेरि हजुरलाई आज सिद्ध हुने योग देखाइराखेको छ। मनमा आनन्द आइरहन्छ। जसको व्यापार छ, यस राशिमा जसको व्यापार छ त्यसलाई आज आनन्द राम्रो लाभ हुने योग देखाइराखेको छ। दाम्पत्य जीवनमा पनि आज हजुरको मधुरता बढ्नेछ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र सक्नुहुन्छ भने बेलपत्र चढाएर घरबाट निस्किनुभयो भने आज शिवको कृपा हजुरलाई दिइराखेको छ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ दिन जाला त भन्दाखेरि आजको दिन हजुरको शुभ साबित हुने योग देखाइराखेको छ। आज जीवनमा केही बदलाव पनि आज हजुरलाई देख्न पाइन्छ है। आज हजुरको पुरानो मित्रसित आज भेट हुने योग हजुरलाई देखाइराखेको छ। आनन्द आइरहन्छ हजुरलाई। त्यसले गर्दा सबैले सहाय पनि गर्नेछन् र काममा पनि हजुरको प्रगति आज हजुरको पक्का पनि देख्न पाइन्छ। यस राशिका विद्यार्थीलाई उच्च अधिकारीसँग आज सम्बन्ध राम्रो बन्नेछ। अफिसमा पनि आज हजुरको अफिसरको मुड राम्रो देख्न पाइन्छ र हजुरको मनमा खुसी भइरहन्छ। पारिवारिक जीवनमा पनि चलिरहेको समस्या छ भने आज समाधान हुन्छ। हजुरको मन आज राम्रो लागिरहन्छ। कोही सन्तानको तर्फमा पनि कोही समाचार, राम्रो समाचारको योग आज देखाएको छ। जसको जागिरको तलास छ त्यसको आज हजुरको अलिकति इन्तेजार गर्नुपर्छ, पर्खिनुपर्छ, अनि मात्रै हजुरलाई आज राम्रो भएर जान्छ। र पर्खिएर धैर्य लिएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरको राम्रो भएर जान्छ। जागिर भने पक्का पनि हुन सक्ने दिन देखाइराखेको छ। र हजुरको व्यापार हुँदाखेरि व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। आजको दिनमा शिवजीलाई जलको अभिषेक गरेर घरबाट निस्किनुभयो भने तपाईले सोचेको जे काम छ आजको दिनमा हजुरको शिव भगवानको कृपा आइराखेको छ र हजुरलाई राम्रो हुन्छ। आजको दिनमा लाकी नम्बर हजुरको हुन्छ 6, सेतो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दा आज हजुरले सङ्घर्ष गर्नुपर्छ अनि मात्रै हजुरको काम सिद्ध भएर जान्छ। बेलुकीको टाइममा हजुरलाई अलिकति थकाइको अनुभव पो हुन्छ कि काम गर्ने मन नहोला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आजको दिनमा स्वास्थ्यमा कहीँ हजुरलाई पीडा हुन सक्ला, खुट्टामा होस् या कहीँ होस्, अलिकति हजुरलाई कष्ट हुन्छ आज, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। जीवनसाथीको साथमा आज अद्भुत प्रेम भाव अझ बढ्नेछ, हजुरलाई राम्रो लागिरहन्छ। जसको प्रेम जोडीलाई आजको दिनमा लामो ड्राइभमा जान मन हुन्छ आज, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। बेलुकीको टाइममा हजुरको खर्च ज्यादा हुन्छ, त्यस्तो योग हजुरको देखाएको छ। कोही मित्रका साथमा आज पार्टी गर्ने हजुरलाई मुड भइरहन्छ र हजुरले आज सोचेको काम पनि अलिकति कष्ट हुन सक्ला। यस राशिका विद्यार्थी वर्गलाई आज हजुर एकाग्र भएर मन राम्रो राखेर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा विद्यार्थीले अल्छीको भाव चाहिँ नलिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। जागिरको जो खोजीमा छ, यताउति कुदिराखेको छ, भट्किराखेको छ भने आज कसैले हजुरलाई अलिकति सहाय गर्छन्, त्यसले गरेर सफलता चाहिँ पक्का पनि प्राप्त हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको यस राशिको जसले व्यापार गर्छ त्यसलाई पनि आज राम्रो लाभ हुन सक्ने दिन देखाइराखेको छ। आजको दिनमा हजुरले गणेश भगवानलाई अलिकति मिठो वस्तु केही चढाउनु सक्नुहुन्छ भने लड्डु चढाएर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम सिद्ध भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 7, रातो रङ लिनु राम्रो भएर जान्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको कष्टकारी दिन पार हुन्छ है। हजुरले अलिकति धैर्य लिएर अगाडि बढ्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको लग्नमा राहु गोचर गरेको हुँदा मनलाई अस्थिर बनाउँछ र हजुरले अलिकति धैर्य नै लिनुपर्छ। हजुरले लिएको निर्णय अलिकति कमजोर हुन देखाइराखेको छ र कसैको घरको मान्छेसित राम्रो सहाय लिनुपर्छ है, अनि मात्रै राम्रो भएर जान्छ। जीवनमा प्रगति गर्नका लागि सबै परिवारसित हजुरले सल्लाह गरेर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ। जीवनसाथीको सहयोगमा अलिकति कमी हुन्छ आज हजुरलाई। जीवनसाथीले पनि आज अलिकति सहाय नगर्न सक्लान्। परिवारमा अचानक आज कहीँ घुम्न जाने कार्यक्रम पनि हजुरको बन्न सक्ला। हजुरको खर्च ज्यादा हुन्छ र त्यसले गर्दा अलिकति मनमा तनाव हुन सक्ला। यस राशिका विद्यार्थी वर्गलाई पनि आज विशेष गरेर मध्यम सफलता पाइन्छ। राम्रो उत्तम चाहिँ होइन, मध्यम सफलता पार हुने योग देखाइरहेको छ। जो जागिरको खोजीमा हिँडिरहेको छ आज राम्रो मेहनत राम्रो कष्ट गर्नुभयो भने मात्रै हजुरलाई शुभ दिन जाला। अल्छीको भाव भने हजुरले अलिकति छोड्नुपर्छ। हजुरको मनमा के गरौँ कसो गरौँ जस्तो मनोभावले गर्दाखेरि अलिकति तनाव हुन सक्ला। आजको दिनमा हजुरले गणेश भगवानलाई दुबो अर्पण गरेर घरबाट निस्किनु, तपाईले सोचेको काम पनि पुरा हुन्छ र गणेशको कृपाले पनि हजुरलाई आज राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।